सम्पूर्णमा नमस्ते। मेरो 10 औँला जोडेर मेरा आफन्त भाइ बहिनी दाजु दिदी र आमा बुबामा र सम्पूर्ण मेरा शुभचिन्तक देश विदेशमा रहनुहुनेमा मेरो नमस्ते। म अहिले थोरै लाइभमा आएको चाहिँ म आङ्कामी दाजुलाई जोड्न चाहन्छु र आङ्कामी दाई र मैले कुरा गर्न चाहन्छौँ। हामी दुईजनामा भएको मिसअन्डरस्ट्यान्डिङ र आफूलाई यहाँ कुरा गर्न चाहन्छौँ। आङ्कामी दाजु, अरू धेरै कुरा गर्न चाहन्न म। तपाईँ यहाँ मलाई देख्नुभएको छ भने तपाईँ जोडिनुहोस्, म यहाँ जोडिने कोसिस गर्छु। तपाईँको मैले देखेको छैन, मलाई हेर्नुभएको छ कि छैन तपाईँले त्यहाँ कमेन्ट गर्नुहोला त दाजु, मैले देखेको छुइनँ। मैले यता देखेको छुइनँ दाजु, तपाईँ हेर्दै हुनुहुन्छ भने मलाई जोडिनु होला। लाइभमा बसिरहेछु, फोन गरेर म त वाक्कै भएँ। यी तिलबहादुर कार्की दाजुले आज दिनमा 30 देखि 50 चोटि भयो होला, नन स्टप कन्टिन्यू। मान्छेको के के हुन्छ हेत्तेरिका, म दङ पर्छु। आङ्कामी दाई तपाईँ हेर्दै हुनुहुन्छ भने त खबर पुर्याइदिनु होला तपाईँ सबैले आङ्कामी दाईलाई लाइभमा आउनु भनेर। म आङ्कामी दाईसँग सिधा लाइभमा कुरा गर्न चाहन्छु। र के अरे यो मैले उहाँको यहाँ देखेको छुइनँ, मैले एड चाहिँ गरेको अघि हामीले, र आङ्कामी दाईलाई मैले देखेको छुइनँ, तपाईँहरूले खबर पुर्याइदिनु होला। आङ्कामी दाई लाइभमा आउनुहोस् भनेर कोही तपाईँहरूले खबर पुर्याइदिनु होला, मैले देखिनँ र त्यताबाट कल गर्न मिल्छ भने गर्नु भनिदिनु होला प्लिज। खोजिरहेको छु, छैन यहाँ दाईको नामै यहाँ देखेको छुइनँ, त्यसले गर्दा कोही तपाईँहरूले पुर्याइदिनुहोस् दाईलाई, त्यहाँ हेर्दै हुनुहुन्छ भने लाइनमै हुनुहुन्थ्यो आङ्कामी दाई। आङ्कामी दाईको मैले यहाँ नाम भेटेको छुइनँ, हजुरहरूले आङ्कामी दाईलाई खबर पुर्याइदिनु होला, मलाई कल गर्नु भनेर। यहाँ भेट्यो अहिले भर्खर देखेँ म। दाई नमस्ते,
दाइ नमस्ते,
त्यही त यो
सुन्नुभएछ?
सुन्नुभएछ?
अब टाइम पनि भयो है, राति 1-2 बजिसक्यो।
तपाईँको
अनि
तपाईँको आवाज क्लियर आएको छैन, त्यो इयरफोन लाउनु छ भने
आवाज क्लियर आएको छैन, त्यो इयरफोन लाउनु होला छ भने,
सुनेन भाइ, सुनेन?
किन डबल साउन्ड आएको छ तपाईँको,
किन डबल साउन्ड आएको छ तपाईँको,
इयरफोन लाउनु होला।
इयरफोन लाउनु होला।
भाइ सुन्दैछ?
अहिले राम्रो आयो अहिले।
ल अलिकति छिटो छिटो गरिदिनु न, यो बिचमा के यता र तल माथि झ्याउ झ्याउ त्यहाँ कसले त्यहाँ।
ल होइन, यो लाइभ मैले गरेँ चाहिँ सम्पूर्ण हाम्रो लाइभमा हेर्नुहुने दाइ र मेरो हेर्नुहुनेलाई हामी दाइ र मेरो कुरा भयो, अघि पनि कुरा भएको र यो सामाजिक सञ्जाल अलिकति उथल पुथल जस्तो देखिएर हामीले अरूलाई सिकाउँदै राम्रो बाटो हिँड्नु पर्नेमा हामीले नै अलिकति यो कस्तो कस्तो 2-3 दिन अलिक असहज भयो, त्यसले एकलाई अर्कालाई समीक्षा गर्दै दाईबाट पनि सुरुदेखि भएका कमजोरीहरूलाई र उहाँले पनि आइन्दादेखि हामी दाजुभाइ कुनै पनि प्रकारले झगडा नगरिकन र आफ्नो परिवार पनि परिवारपट्टि कुनै लक्षित गर्ने काम नगरी र उहाँपट्टि मैले नगरी र उहाँले जुन इजरायलको केस हेर्नुभएको थियो त्यो पनि उहाँ मुक्त गरेर र उहाँ मार्फत एक साल अगाडि चाहिँ दाजुले अब एउटा भनौँ न उहाँको माध्यमबाट एउटा ठग भन्ने दलाल भन्ने शब्दहरूबाट आएको यो पनि उहाँले आज हटाइदिएर उहाँको मुखबाटै हामी एक र अर्कालाई दाजुभाइ नजिकै भए हातेमालो र अँगालो मार्दै हिँड्नका लागि हामी सहमत भएर तपाईँहरू कसैले पनि हामी जसरी अगाडि बढेका छौँ तपाईँहरूले त्यस्तै अगाडि बढिदिएर न त आङ्कामी दाजुलाई गाली विजेत र असभ्य शब्द र हरेकले नगरिदिनु र मलाई पनि हजुरले कसैले पनि आङ्कामी दाई र हेम थापा एउटै हुन्, उहाँहरूलाई हामीले हाम्रा अग्रज दाजुभाइ हुन्, उहाँले संरक्षण गर्नुपर्छ, एकले अर्कालाई बेजेत होइन, हामीले हात थाम्नुपर्छ भन्ने हिसाबले हिँडिदिनु होला भन्दै दाजुले नि दुई वचन राखिदिनुहोस् यो लाइनमा।
त्यही हो हेम भाइ, अब मान्छेले मान्छेको जिन्दगीमा हामी तलमाथि गल्ती भने सबैको हुन्छ, कोही बेला यता लिने लिने कुरामा सबै कुरामा हुन्छ। तर कस्तो भने अब तपाईँ हाम्रो बिचमा चाहिँ कुरा हुँदाखेरि कसै मान्छेले दायाँ बायाँ फल्नाले यस्तो भन्छ, जिसको यसो भन्दा हामीले कुरा सुन्ने पनि होइन, तर कोही दाजुभाइले पनि यस्तो कुरा पनि कहिले एकअर्कामा पुऱ्याउने काम पनि नगरिदिनु होला है। किनभने हेम भाइ पनि अब फ्यामिली भएको मान्छे, हामी सबै फ्यामिली भएको मान्छे हो। त्यसले गर्दाखेरि भोलि तपाईँ हामीले केही दुःख पर्दा हामी आफैलाई दुःख पर्दा कसरी हेर्ने, कसरी भने आफैले हेर्ने हो। त्यसले गर्दाखेरि भाइले पनि धेरै राम्रो काम गरेको छ, मैले पनि आफूले सक्ने काममा पनि राम्रो गर्नु कोसिस गरिरहेको छु। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एउटै हो, कसैले पनि कसैले यो खुट्टा तान्ताने काम चाहिँ नगरौँ र मान्छेको जिन्दगी मान्छे तलमाथि गल्ती हुन्छ, कोही बेला रिसको बेला नाना थरी कुरा गरिन्छ। अनि त्यसले गर्दाखेरि भाइले पनि राम्रै गर्नु खोजेको, मैले पनि राम्रै गर्नु खोजेको, केही बेला तलमाथि हाम्रो एकअर्कामा मिस्टेक भयो होला। त्यसले गर्दाखेरि आइँदै दिनमा कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो कुरामा चाहिँ ह्यामले यस्तो भन्छ, कामले यस्तो भन्छ, कुनै पनि पोल नपराउँ। यति कसैले त्यहाँ पोल परायो त्यतिखेर डाइरेक्ट नै फोन गरेर यो यति सक्छ भने भोइस रेकर्ड गरेर यो यस्तो भन्दै थियो भने त्यस्तो कुरा गरेर राख्नु। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने धेरै कोही बेला तपाईँले गरेको कामले मन पर्दैन, कोही बेला मैले गरेको कामले मन पर्दैन। त्यो मान्छे भनेको चाहिँ किनभने अलिकति एकदमै प्रायः जसो यो हामी मान्छे भनेको कुरा कोही धेरै स्वार्थी जाति हो कि, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ किनभने लाइफको धेरै मिनिङहरू, लाइफमा धेरै दुःखहरू नबुझेर धेरै चाहिँ प्रब्लम थाहा न त्यस्तो कुरा हुन जान्छ कि। त्यसले गर्दाखेरि मान्छेमा गल्ती हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले आइन्दै दिनहरूमा कसैले टिपाटिपा नगर्नु, ह्याम भाइले पनि यस्तो नराम्रो काम नराम्रो नभनिदिनु होला। अब त्यो इजरायलको दिदीबहिनीको कुरा आएको थियो, त्यो पनि किनभने बिचरा
दाजुलाई मेरो बोल्दा बोल्दा एउटा अनुरोध, एकदम दाजुका मुखबाट आफूलाई भएकोलाई क्षमायाचना गर्दै मेरो चाहिँ हिजो परिवारलाई के भयो त्यो अब हामी जीवन मिल्यौँ, तर यो मलाई जुन ठग र दलालको शब्द छ यो तपाईँमा मुखबाट निकालिदिनुपर्छ र यो ठग र दलाल चाहिँ तपाईँले मलाई यो ट्याग हटाइदिनुपर्छ। यो मेरो विनम्र अनुरोध हो।
होइन, यो भाइ यता सुन्नुहोस्, मैले हिजो नि भने त्यो हिजो नि त्यो दिदी
किन तपाईँले गर्दा हजुरले सबैले अरूले बिचमा दुईजना चारजना भएको गोप्य कोठाभित्रकाले कुरा हुँदैन। हामीले अहिले सामाजिक सञ्जाल आयौँ, दाइले स्पष्ट स्पष्ट भनिदिनुपर्छ आइन्दादेखि मलाई कसैले पनि अरूको जिम्मा लिनुहुन्न, तर तपाईँले गरेका कुरालाई आइन्दादेखि यो शब्द चाहिँ हुनु हुँदैन।
यता हजुर भाइ यता सुन्नुहोस् है भाइ, म यो चाहिँ तपाईँ हामीले एउटा कुरा चाहिँ तपाईँ हामी लाइभमा बसेको बेलामै कुरा गरौँ। एउटा कुरा चाहिँ के भने कतिजना दाजुभाइ दिदीबहिनी कुनै पनि विदेशमा जाँदाखेरि चाहिँ लोभमा नफसिनु। तर कसो भने लोभमा फसेपछि फेरि मलाई गरेर आउने, रवि लामिछानेले गरेर आउने, त्यो चाहिँ गलत कुरा हो। त्यसले गर्दाखेरि कुनै दिदीबहिनीले कसै त्यो पहिले जो आएको थियो त्यो उहाँहरू तपाईँले उहाँहरू मिलाउनुहोस्, त्यो मेरो टाउका दुखाइ भएन। र आइन्दादेखि चाहिँ किनभने तपाईँहरूको हिसाब मैले तपाईँहरू पनि मिलाउनुहोस्, मेरो टाउको दुखाइ छैन। र जो दिदी त्यही त जो दिदी
हो, अघि भने मैले दाजुले उहाँबाट हात झिकिसक्नु। मेरो नि अनुरोध दाइ बोल्दै भने लोभ लालचा र कसैले उ गर्दैमा नफस्नुहोस्।
हजुर
मान्छे कहिलेकाहीँ जानेर अन्जानमा हुन्छ, त्यो व्यवहारहरू म आफै भनिरहेको छु, कागज
त्यही त नै रोक्यो भाइ।
मेरो चाहिँ त्यो हामी एकले अर्कालाई समीक्षा गर्दै अगाडि बढेका छौँ। हाम्रो गल्तीलाई क्षमायाचना गर्दै, तपाईँ गल्तीले आफ्नो क्षमायाचना गर्दै र यो शब्द तपाईँबाट र आइन्दा कसैबाट नि यस्ता शब्दहरू नहुन् र मैले आफूले गरेको गल्ती कहाँ कहाँ छ त्यो त म आफू समस्या गरेर म के के गर्नुपर्छ त्यो गरेको छु, पहिल्यैदेखि नै भनेको छु, गर्न तयार पनि छु।
होइन आइन्दादेखि यसो कोही कुरा यस्तो भाइसँग यस्तो कुरा पनि हुँदैन। त्यो पनि मैले त्यत्तिकै तपाईँहरू बुढाबुढी बस्यो भने भनेको मात्रै, त्यो पनि त्यो दिदी बहिनीको कारणले त्यस्तो भएको। मैले अघि नै भने दिदी बहिनी कुनै लोभमा नफसिने, तर अरूलाई पैसा दिइसकेपछि फेरि दिदी बहिनी हामीले नगर्नु।
होइन यस्तो भयो, हजुरले त लाइभमा आएर त्यो भनेपछि सबैले अनि सिके नि त, हो रहेछ क्यार, यो त यस्तो पो रहेछ क्यार, मान्छेले अनि त्यतापट्टि हावा चल जता चलो पात त्यतै उडेर जान्छ नि, त्यो कारण भयो कि मेन
अब किनभने हजुर त्यो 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 पनि हो कि भाइ, अब यस्तो हो, अब धेरै लम्बाइ कुरा चाहिँ नगर, हामी यस्तो तपाईँ हामी यतै खुलो राम्रो जति गरिदिउँ। किनभने कुनै त्यो भर्खर भइले भने नि हावा चल्यो पात हाल्यो भने चाहिँ त्यो चाहिँ हावा नचल्ने पात त्यतिकै हाल्यो भने त्यो पनि मैले भने नि दिदी बहिनी जबरजस्ती त्यो दिदी बहिनी आएर मात्रै यो भएको त्यो पनि 1-1.5 वर्ष अगाडितिर कुरा, त्यसमा हाम्रो च्याप्टर क्लोज भइसक्यो। अब दाजुभाइभित्र जे भएपछि पनि तपाईँको हिसाब तपाईँहरूले मिलाउनुहोस्, त्यो बहिनीहरूसँग तपाईँहरूको लिङ्कमा छ होइन। अनि त्यसले गर्दाखेरि यो किनभने खास गरी म पैसा लिँदिनँ कुरा म कहीँ पनि इन्भल्भ हुन चाहन्न। तर यदि कुनै दलाल दिदी कुनै दलालले चाहिँ दिदीबहिनी लगेर विदेश कुवेततिर कहाँ कहाँ फसायो त्यो गऱ्यो भने त्यसमा चाहिँ म उद्धार गर्छु होइन। तर पैसाको बारेमा चाहिँ म इन्भल्भ हुन चाहन्न।
राम्रो
र दिदीबहिनी कुनै पनि दाजुबहिनी लोभमा नफसिनु, लोभमा फसेर फेरि पैसा कसैले ल्याएपछि मलाई यस्तो गर्यो भने चाहिँ तपाईँले पनि कसै आयो भने तपाईँले नगरिदिनु। म पनि यस्तो चाहिँ पहिल्यैदेखि नै भने पैसाको बारेमा बुढाबुढीको विषयमा म कहिले पनि पस्दैन भने पहिले नै भनेको। त्यसले गर्दाखेरि किनभने हाम्रो पहिलोचोटि अहिले आज के हो भने हेम भाइलाई कसैले आङ्कामी यसो भन्दै थियो भन्दा फेरि कसैले हेम भाइको बारेमा चाहिँ यसो गऱ्यो भने लाइभ गर्ने जस्तो कुनै मेरा साथीहरूले चाहिँ हेम भाइ यस्तो भने त्यो चाहिँ नगरिदिनु होला। यदि तपाईँ हामीले माया गर्नुहुन्छ भने एकअर्काको टिपाटिपी चाहिँ नगरिदिनु होला। मेरो भनाइ त्यही हो।
हो।
र हामी एकअर्कामा केही गल्ती भयो भने हामी चाहिँ एकअर्कामा क्षमा चाहँदै हामी यो लाइभ चाहिँ हेम भएर हामी कुरा मिलेर यस्तो कुरा भएको हो। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरूले चाहिँ हामी हेम भाइलाई माया गर्छ भने चाहिँ मलाई गाली नगर्नुहोस्, मलाई माया गर्छ भने हेम भाइलाई गाली नगर्नुहोस्, सबभन्दा भनाइ मेरो त्यही हो, होइन हेम भाइ?
Right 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 right,
अनि त्यसले गर्दाखेरि तर कसैले तपाईँले आङ्कामी यसो भन्दैछ भने चाहिँ त्यो पनि नसुन्नुहोस्, डाइरेक्ट मलाई दाइ यो मान्छेले यसो भन्दै थियो भने भोइस रेकर्ड गरेर सुनाउनुहोस्, त्यहाँबाट चाहिँ त्यो भन्यो भने त्यो
मैले सुनेको छुइनँ, सुनेको छैन। हजुर अर्को दोस्रो कुरो यहाँ उठाइहाल्छु, अहिलेको ताजा ताजा मेरो फेक आइडी बनाएर तपाईँ र मलाई जुदाउन र जातीयता भड्काउन एउटा फेक आइडीको लेखेका छन्। त्यो अघि मैले हजुरलाई सुनेर पढाएँ पनि र दुनियाँले मलाई त्यो गलत हो, मैले यस्तो काम कहिले गर्दिनँ र यस्ता असभ्य शब्द कहिले लेख्दिनँ, चाहे मेरो त्यो शत्रुता के जारै भए पनि त्यस्तो गर्दिनँ र जातीयताको सख्त विरोधी एउटा नेपालीमा सबभन्दा विरोधी म हुँ। त्यसले गर्दा यो जसले नि लेखेको छ र जसले नि बनायो, तपाईँले खोज खबर गरेर यसको ख गरेर सत्यको सत्य, दुधको दुध र पानीको पानी छुट्याउने काम तपाईँहरूको हो। यो मलाई नदोष्नु होला, आगामी दाई र मलाई अझ भड्काउने कोसिस हो यो। त्यसले गर्दा आगामी दाई पनि त्यस्तो
होइन भाइ यता सुन्नुहोस् है, यसमा यो हेम भाइ अब तपाईँ हामीले गाली बिचता जति गरे पनि केही पनि हुँदैन भाइ, केही पनि हुँदैन, होइन केही पनि।
होइन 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 होइन, दाजुलाई मैले भन्न खोजेको, दाजु होइन, तपाईँले कुरो बुझ्नु भएन, कुरो बुझ्नु त्यहाँ कामी कामी भन्ने शब्दलाई जातीयता गर, मलाई जातीयताबाट धेरै प्रश्न आयो, त्यो होइन, म कहिल्यै त्यस्तो लेख्दिनँ।
हजुर मैले बुझेँ आखिर त्यो कामी त्यही त
तपाईँ हामीमा त अब कुरो सक्यो त्यो, तर त्यहाँ कामी भन्ने शब्द म जस्ताले कहिले लेख्छु, यो शब्द यो घोर छ
यता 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 भाइ यता सुन्नुहोस् न, किनभने रिसको बेलामा कोही बेला भन्छ केही पनि माइन्ड छैन त्यो। तपाईँ मैले सबै हिजो नै हेरेँ तपाईँको, यता सुन्नु न, तपाईँको सबै आफ्नो तपाईँको आफ्नै मान्छेहरूले सबै त्यहाँ लाइक पनि गरेछ, को को नै हिजो मैले सबै मैले हिजो हेरेँ, त्यसलाई मैले केही पनि नभने त्यो माइन्ड छैन।
भन्नु हुँदैन, भन्नु हुँदैन, भन्नु हुँदैन त्यस्तो
किन आखिरीमा तपाईँ हामी सबै मानव त हो, यो कसैले चोर भने चोर हुने भने ए कसैले फटाउने फटाउने भने त्यसमा केही छैन भाइ, भगवान् कसम मेरो बच्चा कसम मलाई यसमा मलाई माइन्ड केही छैन।
होइन। त यसो भयो, तपाईँ र हामी त बुझ्ने भयौँ कि, तर त्यहाँ हेम थापा जस्ताले जातीयता कुरा कामी किन लेखो भन्नेमा चाहिँ धेर गयो कि, यो स्पष्ट पाएको मैले।
हजुर होइन त्यो त यता सुन्नु
तपाईँलाई प्रहार गरे भन्दा नै त्यो कामी किन भने भन्नेमा चाहिँ बढी गयो कि, कामीको जातलाई दोष हो। तर होइन, म जात भात कहिले पनि होइन है, म एकदम त्यो कहिले स्पष्ट हो। म त्यसले स्टार्ट एक त कहिले अर्कालाई अशब्द बोलेर मेरो शत्रुमा लेख्दै लेख्दिनँ। जातभातमा त म एकदम कठोर हुँ, सबभन्दा सबभन्दा धरतीका बोझ भन्छु। त्यसले गर्दा यो मैले लेखेको नसम्झिनु होला, फेक आइडी बनाएर ल्याएका छन्। सत्य खोजमा त्यो कसले सत्य खोज चलाउँछ यी व्यक्ति लेखे हुन्छन्, सबैले खोजी निन्दा गरिदिनु होला।
होइन मेरो चाहिँ भाइ अब यस्तो छ, लाइफमा हाम्रोबाट सबै गल्ती हुन्छ, कोही बेला रिसको बेला बोलिन्छ, त्यो केही पनि माइन्ड छैन। मैले भने नि भाइले हिजो मैले हेरेँ तपाईँ आफ्नै मान्छे, तपाईँको साथीहरू सबै थियो त्यसमा कि त्यो फेक आइडी त्यो त्यसमा माइन्ड छैन। तर कस्तो भने अब अरू कुरामा चाहिँ मैले थाहा छैन, त्यो यो फेसबुकको यस्तो यो टेक्नोलोजी चिजमा मलाई धेरै थाहा थियो, मैले हिजो नै दिएँ, त्यसमा माइन्ड छैन, त्यसमा केही नगर्नुहोस्। तर कोही बेलामा रिसको बेलामा मान्छे त हो गल्ती हुन्छ, त्यसले गर्दाखेरि कोही बेला प्रेसर हाई हुन्छ, प्रेसर हाई गरेर मान्छेले बन्दुक ड्याङ्गा हालेर मार्ने चाहिँ त्यो अलिकति रिसको बेलामा त्यसो भन्ने त्यसमा माइन्ड छैन। त्यसले गर्दाखेरि त्यो तपाईँको आफ्नै त्यो अस्ति माथि हाम्रो त्यो के अरे के भन्छ के अरे इन्डियानीमा तपाईँहरूसँग गएर पैसा दिने एउटा लिम्बुनी बहिनीले पनि त्यसमा हो ठिक भन्यो भने त्यो लेखेको छ, त्यसमा माइन्ड छैन। तर कस्तो भने नबुझेर लेख्ने हो, त्यो कोही बेला गल्ती हुन्छ त्यसमा माइन्ड छैन भाइ। तर कस्तो भने हामीले गल्तीबाट सिक्ने हो, सबैमा आमाको कोबाट जन्मेर आएको कसै सिकेको होइन, त्यसले गर्दा यस्तोमा माइन्ड छैन भाइ। तर आइन्दा दिनमा कसैले मलाई पनि सल्लाह त भने सल्लाह लिनु, म पनि तपाईँलाई सल्लाह दिउँला। हामी एउटा पृथ्वीमा जन्मेपछि मानव त हो, गल्ती हुन्छ हाम्रोबाट, नहुने होइन, तर त्यो गल्तीले स्वीकार्ने हो। त्यही भएर चाहिँ तपाईँ हामीले केही पनि माइन्ड छैन। र आइन्दादेखि चाहिँ ह्याम भाइको बारेमा यस्तो, आङ्कामीको बारेमा यस्तो पनि नभन्नु होला। र मेरो कुनै पनि मेरा साथीहरूले पनि ह्याम थापा यस्तो नराम्रो त्यो नभनिदिनु होला। यति मलाई माया गर्नुहुन्छ भने, यति ह्याम थापा भाइलाई माया गर्छ भने कसै ह्याम थापाको सपोर्टमा बोलेर आङ्कामी यस्तो भनेर त्यो लाइभ नगरिदिनु। यति तपाईँले हाम्रो पिस शान्ति चाहन्छ भने होइन, त्यसले गर्दाखेरि चाहिँ यसमा केही छैन ह्याम भाइ, कुनै पनि उचित छैन। अघि मैले भने हामी एउटा मानव त हो, सबै कुरा हामी मर्नेसम्म हामी धेरै कुरा सिक्नुपर्ने छ। त्यसले गर्दाखेरि यस्तो गल्तीहरू हुन्छ, त्यो गल्तीमा हामीले कहिले पनि नराम्रो भन्नु हुँदैन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने आइन्दा दिनदेखिलाई कसैले दिदीबहिनीहरूले पनि यसोहरू चाहिँ अब नराम्रो नभनिदिनु होला। हामी एकअर्कामा सबै हामीले कुरा क्लियर भइसक्यो, ह्याम भाइ भएर पनि क्लियर भइसक्यो। हामी पहिले फेसबुकमा साथी पनि भएको थिएन, अहिले साथी पनि भएको छौँ हामी। त्यसले गर्दाखेरि भाइबाट पनि कुनै गल्ती भयो भने त्यसमा चाहिँ अब क्षमा दिनु होला, मबाट पनि कुनै गल्ती भयो भने भाइलाई क्षमा दिँदै हामी चाहिँ यसकै लागि हामी लाइभ गरेर होला। यो कसले टिपा टिपेन्ट गर्यो भने हामीले कसैको कुरा नसुन्नु होला है भाइ है। अनि त्यो अब त्यो
एकदम यो अब आजदेखि मान्छेमा हरेक कुरो हुन्छ, भयो, यस्तै कुरालाई बुझ्दै गइन्छ। दाजुका कुरा नि बुझिदिनु र मेरा नि बुझिदिएर आजदेखि हामी आङ्कामी दाई र म एकै छौँ र एकै साथ छौँ भन्दा नि सबै टिम होल न त आङ्कामी दाईलाई तपाईँले एक शब्द नराम्रो भनिदिनुहोस्, बुझ्नुहोस् र त मलाई भनिदिनुहोस्। एउटा कुरामा मेरो श्रीमती हिजो चाहिँ भात नखाएर रातभरि रोयो, जिन्दगीमा उसलाई कहिले पनि रानी रन्डी भन्ने शब्द नि नसुनेकामा अति भनेछन् रोयो। यो अति दुःखको कुरा, यस्ता नभनिदिनुहोस् कसैले पनि। हजुरहरूका आमा दिदीबहिनी हुन्छन्, आङ्कामी दाईलाई माया गर्नेले नि तपाईँले मलाई गाली के पाउनुहुन्छ र मलाई अति माया गर्ने नि आङ्कामी दाईलाई गाली गरेर पाउनु केही छैन। त्यसले गर्दा आजदेखि यो सामाजिक सञ्जालमा तपाईँले स्पष्ट हुनुहोला प्लिज।
केही छैन, केही छैन भने त्यो नबुझेर भाइ ह्याम भाइ
गल्ती काहीँ गरेको छ भने मलाई इनबक्समा भन्नुहोस् सबैजनालाई, र त्यो गल्ती सचिन तयार छु। तर यो ठग दलाल भन्ने शब्द चाहिँ म होइन है, म गरिब दुखीलाई सहयोग गर्ने मान्छे हो। समाजसेवी भनेको के हो? अर्कालाई रुवाउने होइन, रोको मान्छेलाई हँसाउने हो। त्यसले गर्दा त्यो कहिल्यै पनि त्यो नसम्झिनु होला। यो उहाँले स्पष्ट दाले भन्नु, इजरायलको केस के छ कसो छ मसँग कन्ट्याक्ट छ, अघि नै कुरा गरेको थिएँ। दाजुप्रति बहिनीहरूले स्पष्ट यो भिडियो पनि पुग्छ। आइन्दा आङ्कामी दाईलाई टर्चर दिने होइन, तपाईँहरूको लिनु दिनु छ, म जिउँदो छु, म छु।
भाइसँग डाइरेक्ट कुरा गर्नु है। म पनि कति बिजी हुन्छु यता है।
यो है आइन्दादेखि के अरे आङ्कामी दाईलाई टेन्सन नदिनु होला र उहाँ र मलाई बजाउने कोसिस पनि नगर्नु होला कसैले। म सबैलाई सम्मान गर्छु, सबैलाई मेरा लागि बराउनु हुन्। म रिसका बेला कुनै शब्दहरू बढी बोलेको छु होला दाईप्रति, कुनै शब्द अपाच्य पनि हुन सक्छ, त्यसप्रति नै हजुरप्रति म एक दिन समीक्षा गर्छु।
केही छैन, don't worry भाइ, मैले केही छैन, अनि के केही छैन, don't worry, केही छैन, केही छैन।
त्यसले गर्दाखेरि धेरै धेरै सबैजनालाई हामी एकदम उहाँको दुःख उहाँले गरी खानुभएको छ, मैले दुःख मैले, त्यसले गर्दा हामीप्रति कुनै पनि वैमानिष्य छैन। हजुरले जुन जुन इन्टरभ्यू लिनुभयो, जुन जुन एरिया मिडियाबाट त्यो भिडियोहरू पनि बाहिर ननिकालिदिनु अब। र हामीले जुन जुन
म ब्लक गर्ने, एक त्यही त भाइ।
लाइभ गरेका छौँ र तपाईँले गर्नुभएको छ, सकेसम्म हाम्रो त अब डिलिट गरिहाल्छौँ। हजुरहरूले नै विनम्र अनुरोध छ, सबैले लेखेका स्टार्टर यो तपाईँहरूले बोल्नुभएका सबै डिलिट गरिदिनु होला। सामाजिक सञ्जाल एक छ, हामी नेपाली एक छौँ र हामीले समाज परिवर्तन गर्ने एक हुनुपर्छ भन्ने सन्देश हजुरहरूले दिनुहोला। र हाम्रो तर्फबाट चाहिँ एकदम दाइरा ममा अघि कुरा भयो, अहिले पनि भयो र हजुरले पनि समस्या गर्नुभयो। एउटा यो अहिले सामाजिक सञ्जालमा तपाईँ एउटा गार्जेन जस्तो उमेरले पनि एउटा गार्जेन देख्नु भएको छ। तपाईँले चाहिँ यसलाई गल्ती गऱ्यो भने सच्याउँदै र उपदेश सन्देश दिँदै जानुहोस् दाजु। तपाईँ शुभकामना। तपाईँले गरेको कामलाई नि कुनै ठाउँ हातेमालो गर्न सक्छु होला म पनि, र मेरालाई नि तपाईँले गरिदिनुहोस्, म त यही हो भन्न चाहन्छु। त्यसले गर्दा धेरै धन्यवाद दाजु, हामी लाइफमा आउनुभयो, यो धेरै कुरा गरेर केही फाइदा छैन।
एकदम एकदम भाइ, एकदम त्यही त, एकदम एकदम खुसी छ भाइ, अब एकदम खुसी छ तपाईँले जे गर्नुभएको काम धेरै खुसी छ। तर मैले भने नि हाम्रो जिन्दगीमा हामी मानव त हो, आमाको कोखबाट हामी नङ्गै जन्मेको, हामी ठुलो हुँदा कपडा लाउँदै जान्छ, सबै जिउहरू छोप्दै जान्छ, हामी सबै कुरा सिक्दै सिक्दै जानु हो। त्यसले गर्दाखेरि कुनै पनि कुराहरूमा हामी गल्ती हुन्छ, त्यसलाई त्यो गल्तीलाई चाहिँ अब फेरि हामीले फेरि त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ गल्ती गर्ने त्यो चाहिँ राम्रो होइन।
हो
त्यसलाई गल्तीलाई चाहिँ अलिक टाइम दिनुपर्छ। त्यो भने मान्छेको लाइफमा गल्ती हुन्छ, भाइ भएर मेरा भएर त्यही भएर सिक्दै हो। मैले भने नि अन्तिम हामी मर्नेसम्म धेरै कुराहरू सिक्नुपर्ने छ। त्यसले गर्दा त्यहीँबाट मात्रै हामी मानवताको ह्युमन मानवताको लाइफको मिनिङ के हो त्यहाँबाट मात्रै बुझ्छ। त्यसले गर्दाखेरि कसैले पनि टिपाटिपी नगरिदिनु होला। अनि भाइले पनि केही कुरा तपाईँलाई कसैले केही भन्यो भने डाइरेक्ट आङ्का यसो भन्दैछ भने त्यही हजुर त्यो
होइन, म त भन्छु दाजु, यो म चाहिँ पछाडि पर्दा पछाडि बसेर प्रहार गर्ने व्यक्ति होइन, सिधा छु, टी सिधा हो म। त्यो कहीँ त्यो कसैको कुरा सुनेर कसैलाई झार्ने गिराउने होइन। आइन्दादेखि हाम्रो कुरो म पनि दाजुप्रति यो भिडियो सबैले डाउनलोड गरेर राख्नुहोस्, सुन्नुहोस् जान्ने जतिले। मैले आङ्कामीप्रति कुनै पनि कुराको मैले खेदो गरेको छु भने मलाई कारबाही गर्नुहोस्, र आङ्कामी दाइले त्यस्तो गर्नु भने भन्नुहोस्।
अनि एउटा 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 यहाँ भाइ, एउटा यहाँ त सुन्नुहोस्, यो त म भाइ त मभन्दा अलिक सानो हो। कस्तो भने मैले चाहिँ अब धेरै नै धेरै ठक्कर खाएर हिँडेको छु। यो हाम्रो लाइफमा संसारमा छ नि, तपाईँको आफ्नै आमा र बाउभन्दा राम्रो कोही पनि हुँदैन। छेउमा घिउमा आगो हाल्ने खालको धेरै मान्छेहरू हुन्छ। त्यसले गर्दा तपाईँ कहिले पनि मेरो एकदम नजिकका साथी पनि कोही पनि छैन, किनभने मेरो लागि सबैलाई बराबर गर्छु। तर यो संसारमा मान्छे एकदम स्वार्थी स्वार्थी छ। त्यसले गर्दाखेरि मलाई मन नपर्ने मान्छे तपाईँको नजिक भएर एकदम राम्रो गर्छ, तपाईँलाई मन नपर्ने म चाहिँ नजिक आएर राम्रो भयो। त्यसले गर्दा तपाईँले आफ्नै कर्म गर्नुहोस्, आफ्नै छोराछोरी एजुकेसन गराउनुहोस्, आफै ठुलो मान्छे बनाउनुहोस्, त्यही नै सबभन्दा ठुलो कुरा। तर अरू कोही मान्छेले यता कुरा सुरज लाए त्यो चाहिँ हामीले कहिले पनि सुन्नु हुँदैन भाइ।
एकदमै एकदम तपाईँको कुरालाई म सहमत छु दाइ।
त्यो भएर चाहिँ अगाडि
तपाईँलाई एउटा म तपाईँको भाइ हुँ, मैले बारम्बार भनेको छु, एउटा मेरो ठुलो दाइ जस्तो मानेको छु तपाईँलाई पहिलेदेखि। यस्ता कुरा घरमा नि हरेक कुरा हुन्छन्, मैले बारम्बार हजुरको दुःख गरी खानुपर्छ, दुःख गर्नुहोस्, तपाईँले कति चेलीबेटी उद्धार गर्नु तेरो धर्म, कसैप्रति लक्षित भएर काहीँ पनि नगर्नुहोस्। कसको पासपोर्ट के छ, को हो सिआइबी, यस्तामा आफ्नो दुःख गरेका यस्तो म पनि यसो खोजी निन्दा गर्ने पनि छुइनँ, आफ्नो दुःख गरी खाने हो। कसैले आइडिया लिन माग्छन् भने दिने हो, आफ्नो पसिना बगाएर एक रुपियाँ दिन सकिन्छ दिने, तपाईँको आइडियाले केही गर्न सक्नुहुन्छ भने गर्ने हो, यही नै हो। अर्कालाई उचाल्ने पछार्ने तल माथि यो बन्द गर्नुहोस्।
त्यही त अब फेरि म बाहिर मेरो चाहिँ यस्तो सुन्नुहोस् है भाइ, आइन्दादेखि तपाईँ हामी दाजुभाइ जसरी हिँड्ने, तर तपाईँले जसरी एकअर्कामा हामी यसो रियलाइज भएर आयो भने म त्यसलाई मेरो जिउ सट्टै आधी काट्यो भने म आज अझ चाहिँ भन्दैन। त्यहाँ कोही मान्छे चाहिँ मै हो भने चाहिँ फेरि त्यो जति सम्झाउने ज्वरो खोजेर माने, त्यसको लागि म फेरि मेरो यो मैले भने दुईवटा गान्डी सट्टै छिर्ने म बाँकी छोड, म त्यस्तो टाइपको मान्छे हो कि
तपाईँ र मेरो आदत यस एउटै परेछ र नटै म उही हो, पारा एउटै हो।
मैले चाहिँ मैले काम गर्छु भनेपछि अहिले मैले भाइ हेर्नुहोस् है, इराकमा अस्ति जुलाई 29 तारिक मारेको केटी, 2028 29 तारिक मारेको केटी, त्यो रेप गरेर मारेको केटीको लागि म अझै पनि खटिरहेको छु, 11 महिना भयो अझै नै खटिरहेको। मैले कसै मान्छेले अझै छोडिदिन्थ्यो, नेपाल सरकारदेखि लिएर सबै म त्यो मैले कुनै काम गर्छु भने लिएपछि त्यो काम म गरेर कम्प्लिट गरेर छोड्छु। त्यसले गर्दाखेरि मैले त्यस्तो टाइपको हो। तर कुनै मान्छेले केही दिनु छ भने मेरो सबै सबै खोलेर दिन्छु, म त्यस्तो टाइपको हो। त्यसले गर्दाखेरि एकचोटि माफ दिनुपर्छ, दुईचोटि त्यसलाई धेरै पनि फेरि अब यसलाई यस्तो नै गिराउनुपर्छ भने कोही आयो भने त त्यसमा त बाँकी छैन, कुरा त हुँदैन। त्यसलाई त्यो अब तपाईँ त ठिक छ, तपाईँ त होइन, तपाईँ त ठिक छ, तर कोही मान्छेहरू चाहिँ अब त्यस्तै खालको हुन्छ नि, अझै पनि यसलाई यस्तो गर्नुपर्छ भने त्यस्तो हुन्छ नि।
होइन, जोरी खोजेर आउँछन् त
म त्यस्तोमा चाहिँ फेरि म पछि हान्ने, तर पछाडि डम्मै हाने पनि ठिक छ।
होइन, जोरी खोजेर आउँछन्, आइपरो बाउकोसँग लड्ने एउटा नेपाली उखान छ नि, बाउ नै कुस्ती खेल्न आउँछ भने अर्कासँग कुस्ती खेल्न जानु भएन, बाउसँग कोही त्यति आफ्नो गल्ती नगरी आउँछन् बेग्लै हो, तर आफ्नो स्थानबाट एकदम ल हजुरलाई धेरै धेरै कुरा गरेर केही फाइदा छैन दाइ, सबैलाई सन्देश हो।
नहीं भाइ, त्यही हो त्यही हो त्यही हो, सबै उजुरी छ त्यो भाइ पनि त्यो भिडियोहरू ब्लक डिलिट गरिदिनु होला, म पनि डिलिट गरिदिउँला होइन। अब त्यो उताको सबै भाइले नै आफूले मिलाउनु। अब मैले अघि नै भने नि, कुनै पनि दिदीबहिनीहरू ठुलो नफसिनु, फसिसकेपछि बढी फसिसकेपछि फेरि मलाई गर्ने जस्तो, रवि लामिछानेजीलाई गर्ने जस्तो नाटक गरेर रुने त्यो चाहिँ नगर्नु। मेरो त पहिल्यै स्टार्टिङ पैसाको चाहिँ म इन्भल्भ हुनु चाहन्न कि हजुर।
तर यो कुरा हजुर बोल्दै भने यो कुरा जुन छ उहाँले गलत गर्नुभएछ, न मलाई पैसा दिएको कसलाई दियो भनेर दिए कि दिएनन् मलाई थाहा नभएको कुरामा दिँदै गर्दा मैले नखाएको नि, अनि तिर्दै गर्दा फेरि तपाईँसँग आएर जोडिएर लाइभ दिँदै गर्दा नि चरित्र हत्या गर्नुभयो उहाँहरूले। मैले अघि बिहान एकजना बहिनीसँग कुरा गरेछ, हाम्रो जो हिजो लाइभमा आउनु दिदी छ 10 खेप फोन गरेर उठाउनु भएन, भोइस मैले छोडिरहेको छु। म कुरा गर्छु आफै त्यो दाइ, तपाईँलाई टेन्सन छैन। र हजुर लाइभमा आउनुभयो र सबैका सन्देश दिनुभयो, हामी दाजुभाइ हुने तरिकाले धेरै धन्यवाद हजुरलाई। र यहाँ अघिको स्टार्टर अब दाजुलाई म बिदा पनि गर्न चाहन्छु। सबैजनाले एउटा राम्रो सन्देश तपाईँहरूप्रति जाओस्। र अहिलेको स्टार्टरमा न त मैले आङ्कामी दाजुप्रति लक्षित छु न कुनै जातप्रति। म भोलि गएर सबभन्दा पहिला नै अघि भनेको शब्दकै अर्थ छु, यो सामाजिक सञ्जालमा हाल्छु। त्यसले गर्दा यो कसैलाई होच्याउन गिराउने काम नगरौँ प्लिज। एउटा मान्छे हो, उसको नि स्थान हुन्छ, उसको पनि इज्जत हुन्छ, परिवार हुन्छन्, उसको नि आफ्नो माइनोरिटी हुन्छ, उसको नि गरी खाने हुन्छ। जस्तै भए नि एउटा बाटामा पशु हिँड्नेले त जान्दछ भने हामी त संसारको सबभन्दा उच्च दिमाग दिएर भगवान्ले पठाएका मानव हौँ। त्यसले गर्दा यो सोच्न जरुर छ, कसैलाई हिच्याउने गिराउने र असभ्य शब्दहरू बोल्ने यो काम कसैबाट नगरौँ। हामी सबै नेपाली हौँ, यो नेपाल बनाउँछ र समाज बनाउँछ भन्ने हिसाबले अगाडि बढ्दै भन्दै दाजुबाट छुट्टिन चाहेँ र सम्पूर्णबाट पनि म यो दशमलव जोडेर
ल भाइ है त, ल त तपाईँलाई अब वन्डरफुल डे।
ल धन्यवाद मेरा दाजु।
मेरो चाहिँ अब रातिको 2 बज्यो, म सुत्छु है त।
ल ल ल हजुरले पनि त्यही भएका सबै ल एकदम ल गुड नाइट दाजु।
ल है, ल है भाइ, ल है त, ल गुड लक। ल भाइ, ल है त, ल भाइ, गुड नाइट।
र सम्पूर्णलाई पनि मेरो ल thank you, सम्पूर्णलाई मेरो फेरि पनि दशमलव जोडेर जति हेरिदिनु भयो, जतिले सुनिदिनु भयो, कसैले पनि तपाईँलाई कुरा सुन्नुभयो होला, आङ्कामी दाजुले पनि कसैप्रति अब लक्षित हुने छैन र मेरा परिवारप्रति उहाँ कहिले पनि बोल्नुहुने छैन।
ल भाइ है त, ल।
र यो जुन उहाँले मलाई ट्याग लागेको थियो त्यो ट्याग पनि उहाँबाट हटाइदिनु भएछ र इजरायलको केस पनि उसले अब लिनुभएको छैन, उहाँ हेर्नुहुन्न, तपाईँलाई थाहा भयो स्पष्ट। र उहाँले गल्तीप्रति माफी माग्दै उहाँको एकदम उच्च सम्मान गर्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। तपाईँहरूले पनि सकारात्मक भएर जे जे कमेन्ट गर्नुभएछ, स्टार्टर लेख्नुभएछ, तपाईँहरूले पनि यो डिलिट गरेर राम्रो र स्वच्छ बाटोमा हिँड्नुहोस्। एकले अर्कालाई सिकाउँदै, हामीले सिकाउँदै जानुपर्छ, तपाईँले सिक्दै जाने हो, तपाईँले हामीलाई सिकाउँदै जानुपर्छ, हामीले सिक्दै जाने हो भन्दै धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि सम्पूर्णको म कमेन्टहरू त पढ्न सक्दिनँ होला। मेरा भाइ बहिनी दिदी दाजुहरूमा मेरो फेरि पनि नमस्ते सम्पूर्ण हेर्नेलाई भन्दै धन्यवाद भन्न चाहन्छु। बाई।